हेलो साथीहरू, आज फेरि नयाँ भिडियो लिएर आएँ। अनि नयाँ ठाउँमा आएको आज चाहिँ घुम्नुको लागि। यस्तो छोटो के भन्छ पुल रहेछ। अब यो कस्तो हो अनि खुट्टा टेक्ने ठाउँै छैन त। यस्तो रहेछ, के के बनाएको रहेछ हौ यो। लस्ट मङ्की भन्ने ठाउँ छ, जङ्गल ताप्लेजुङमा, ताप्लेजुङ बजारदेखि थोरै माथि चाहिँ। अनि बहिनीहरूसँग आएको, राम्रो ठाउँ रहेछ।
नानी के गर्दैछ?
उतानिर रहेछ एउटा।
भ्लग मात्र बनाउने कि फोटो पनि खिच्छ
र यस्तो राम्रो मान्छेहरूको के फोटो खिचिदिनु र,
भाइरल छैन, भाउजूहरू आउँदै हुनुहुँदो रहेछ कि
त्यहाँ फोटो खिचिदिनु पर्ने अरे। अनि जाँदैछन्, म फोटो खिचिदिनु पर्यो अब।
बनाउनु दिदी।
ए यहाँनिर यस्तो राम्रो ठाउँ रहेछ, चिडिक्क परेको नि।
दिदी फोटो नखिच्नु त? होइन पुग्यौँ कि, आउनु चाहिँ आउनु, बस्नु न। फर्किँदा खिचौँ न त्यहाँ, फर्स्टमा खिचौँ न।
यस्तो छ तोही त राम्रो रहेछ ठाउँ त, तर कति धेरै मान्छे। हिजो त झन् यहाँनिर खुट्टा राख्ने ठाउँ थिएन नि, मैले भिडियो देखेको थिएँ। बाफरे बाफा,
त्यसरी लालेको रास्ता चोरेर सक्यो।
यहाँदेखि पनि यतै उतै पो छ,
यहाँसम्म त आएको नि दिदी।
यहाँ पनि रहेछ नि त, रहेछ।
यही होला हौ दिदी है।
ए यहीँसम्म रहेछ, म त अझै उतै छ कि भने।
म त लै लस मङ्की सम्झिरहेको क्या।
जाउँ न उफ परदेखि, अनि फर्केर आउँदाखेरि फोटो खिच्दै खिच्दै आउँला बरु।
हेर न यो यही बेला टिकटक पनि चलेको।
राम्रो बनाएको रहेछ। कहाँ रहेछ त भन्ने लागिरहेको थियो, यहाँ रहेछ दोखु गाउँ यस्तो देखिरहेछ।
दिदी भैया देखाएर दिदी न सबै देखाएर।
ल ल ल ल ल ल, आगो पनि फुकेछन् यहाँनिर।
मेरो हिँडेको एउटा भिडियो बनाइदिनु न बहिनी, भरे उस गीत हालेर।
साह्रो राम्रो छ हौ, साह्रो राम्रो ठाउँमा बनाएको रहेछ ठ्याक्क क्या है। दोखु गाउँ त दामी देखिँदो रहेछ। आचु भुँडी त गयो नि जाडोले।
म निस्किँदैछु। दिदीको भ्लगमा म एक ठाउँ पनि छुटेको छुइनँ होला सायद।
एकचोटि नाच न अनि भइहाल्यो त,
भयो सबैको उयो नै भाइरल।
भाइरल भओस् न अनि कमसेकम।
मलाई यहाँ हिँडेको
कस्तो राम्रो छ,
यसरी खिच्यो।
कस्तो राम्रो देख्छ नि। तर यो मौसमहरू आज सफा भएको भए चाहिँ धेरै टाढो टाढोसम्म देखिन्थ्यो होइन। छैन, भर्खर पानी परेर आएको, हावा आएको आएको छ, हावा आएको आएको छ। अब यता फेरि टिकटकवालीको बेग्लै छ। मऱ्यो हौ हाँस उठेर म त। नानी छाडेर टिकटक बनाइ हिँड्ने चाहिँ को हौ?
अझै बनाउनु म हो।
आयो ल जाउँ अब।
त्यो म हुँदैन। अब हिँडिहाल्नु, म त आएपछि त फेरि मजा आउँछ हौ हिँड्नु बस्नलाई।
हेर म ज्वाइँलाई भनिदिनु पर्यो अब यो चाहिँ कस्तो हुन्छ अरे छाताहरू के केहरू यस्तो दामी आउँछ नि, के गर्नु।
कस्तो देखिन्छ फोटो? बनाइदिनु न ल, आउनु त।
हाम्रो पोका पतेउराहरू यहाँ छ, अनि त्यस्तो छ। अब हामी फर्किने।
पापारी
यस्तो पो रहेछ तर यहाँ त भिरालो ठाउँ रहेछ। यता नि यस्तो भिरालो छ। अनि डाँडा डाँडामा चाहिँ यस्तो दामी ठाउँ बनाएको रहेछ। है है यता यस्तो छ। हामी जाँदैछौँ उकालोमा।
Oh my God.
अँ रहेछ, ह रहेछ, ह रहेछ, ह रहेछ।
दिदी यहाँ यति धेरै खिच्ने हो नि हौ। खै चस्मै लगेँ, भाँडाको चस्मा पनि लाउन पाइँदैन।
भाँडाको चस्मा पनि लाउन दिएनन्।
भ्लग हो।
भाँडाको चस्मा ल्याएको अरे तिनीहरूले लाउन दिँदैन भनेर रिसाउँदैछ। आयो कस्तो राम्रो फुलेछ हौ यो त, के हो यो पनि गुराँस फुलेर झरिसकेछ। कस्तो राम्रो।
पिस्का
स्याड मोसनमा बस त म भिडियो गरिदिन्छु।
त्यो लाजरुसको जस्तो त होइन।
त मलाई खै देखाउनु। ए उल्टो गरेँ नि, त्यस्तो चाहिँ हो नि त। फेरि एकचोटि ल, अहिले आयो कि यसो गरेर यो 4 मिनट त छैन भने नि।
भयो
रुमाल
ल
अनि
एउटा मिस्टेक भयो सही। अब सानो यसमा खिच्नुपर्छ, अब यसमा फेरि पर गएर बनाउने र
त्यो अघि कसो बसा देखिने
यसो छ। आम्मामामा,
मलाई अघि
जाडो भइसक्यो, रात पनि परिसक्यो। अब चाहिँ हामी फर्केको।
भाँडाको चस्मा त छोडिदिनु नि, हरायो भने चढिन्छ है यहाँ फेरि कति लाखको होला फेरि।
भाडाको चस्मा अरे हरायो भने मार्छ भन्दैछन्। कति हजार भाडा तिरेको हो?
दिदी
मलाई चाहिँ लाख जस्तो लाग्यो दिदी।
हौ
त्यो उयो हुन्छ नि भ्लगमा नि त्यो के भन्छ हो त्यसरी
के
यो आउँछ है मामु,
भनेको कपेटीमा अरू त्यो हिन्दूहरू लाउँछ नि हो त्यसरी लाएर भ्लग बनाउनु।
एडिट गर्ने चाहिँ हुन्छ नि,
बरु यो बुढीले
हामी टक्क टक्क टुक जोडेर हाल्दै हाल्ने हो नि त, नेचुरल।
मलाई आउँछ आज एक दिन गरेँ है, अब आउँछ यसमा।
कतिचोटि ट्राई गर्नु
उता जाँदैछन् र बेलुका पनि तर आउँदो रहेछ हौ भने दिउँसो मात्रै होला भनेको त।
ओ यो भाइ मनपर्छ भने क्रिस्चियन भाइ नै हुन्छ।
रात परे पनि जे भए पनि आउनु चाहिँ आएको आएकै गर्दैछु। हिजो त झन् यहाँनिर खुट्टाहरू राख्ने ठाउँै थिएन।
हो भाइ
मैले भिडियो हेरिरहेको थिएँ, हेर पुलमा हिँड्न नसकेका भन्नु कि कत्रा कत्रा पुलमा त हिँड्छन्, के को यस्तो हिँड्नु सक्दैन थिएँ।
यहाँ जा
तर पनि हल्लिनु चाहिँ बेसी नै हल्लिँदो रहेछ। यहाँनिर सिलम साकमा पनि छ पुच्छर भाँचिएको, त्यहाँनिर छ यो श्रीजङ्गा सिंह थेबे अरे। हे प्रभु, के खालको ब्लर आएको। अनि बहिनीहरू त्यहाँ पुगिसके, जाने हो हामी स्पिडमा। राम्रो छ तर सुनसानमा आनन्दले बस्न चाहिँ मजाको ठाउँ छ कि। त्यहाँ छ स्ट्याचु चाहिँ श्रीजङ्गाको। अनि हामी चाहिँ फर्केको अब ठाउँ छ, बस्ने ठाउँ छ।
नबोला भन्नुभएको छ अघि नै। दिदी भ्लग बनाइसक्नुभयो?
सके सके, ल ल ल, आए आए आए।
लु आउनु त तल। ल
टिकटक पनि यस्तो पनि हेर्ने गर्नु न हौ।
मरे नि।
ला पिस्का लान पिस्का।
हेर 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 बाजेका, हेर अत्तालिएका अत्तालिएका भिडियो गर्नलाई अत्तालिएका।
यो भाइरल हेर्नु सब।
अनि कि दिदी हामी ढिलो मौसममा तल, ए ढिलो मौसममा छिटो मौसममा हिँडेर यसरी घुम्छौँ कि त्यो बनाइदिनु ल।
स्लो मोसनमा
अँ स्लो मौसममा हिँडेर यसलाई पनि
यो पनि भिर। ल म चाहिँ दिदी यहाँ एकदम जोकी जस्तो छ है, हेर्नु है। सबै भाइहरू दिइराख्नु भएको छ दिदी।
अर्काको भिडियो गरिदिनु पनि साह्रो पऱ्यो होइन।
लु त दिदी आउनु।
ल
थुप्रै छौँ नि।
हेलो साथीहरू, हामी चाहिँ आज
अँ भेना त अब भोलितिर होला।
घुमेर आएको। यो भाडाको चस्माहरू दिनाले भनेको
ल ल ल भाइ, अब हामी पर दोकान पुग्न आँटेको, अहिले कल गर्छु ल।
र पनि हामीले लायौँ आज, डरै लाग्यो। मारे हाँसु आएर।
कसलाई?
लस्ट मङ्कीको भाइरल ठाउँमा पुगेर आएको आज चाहिँ हामी, त्यही भएर चस्मा लाउनु पर्दा साह्रै खुसी लागिरहेछ।
आयो त तल घरमै छ नि, अब भरे पनि घरै जान्छौँ नि भाइ।
जे भयो नि अन्धा भए।
ल ल ल, अब हामी पनि अगाडि अझै हिँड्दैछौँ होइन, छाता बोकेर।
अन्दाज त पनि देखिन्छ होला, हुन्छ ठिकै छ। हामी फेरि आयौँ यहाँनिर यो स्ट्याचु भएको ठाउँमा। लिम्बू होला यिनीहरू, यिनीहरू छेत्रीहरू होला, यिनीहरू शेर्पाहरू होला, यिनीहरू गुरुङहरू होला होइन, यिनीहरू तामाङहरू होला, यिनीहरू नेवारहरू होला, यिनीहरू राईहरू के केहरू, यी सुनारहरू होला, यिनीहरू चाहिँ कोहरू, मगरहरू हो कोहरू, अनि यिनीहरू लिम्बूहरू।
तामाङ
ओ my lord, खुट्टा यहाँ ढुङ्गामा कस्तो दामी कुस्यो।
कस्तो साह्रो
आयो
भ्लग बनाएर आइहाल्नु त एकचोटि।
यहाँनिर तान बुन्ने आमै छिन्, तान बुन्दै छिन्। अनि ठ्याक्क लाएर एक राउन्ड घुमेपछि यहाँ यस्तो छ, यस्तो छ, अनि यहाँ चाहिँ यस्तो छ, धान नाच्दैछ। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ फक्ताङलुङ हिमाल पनि छ। यस्तो दामी भयो भयो भयो। आमामामा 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 हो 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 हो। के हो हिमाल पहाड तराई कोही छैन पराई।
पहाड कस्तो निस्किन्छ?
तिमी त कहाँको जङ्गलमा बसिरहेको जस्तो देखिँदो रहेछ।
भिडियो बनाउँदै हुनुहुन्छ?
यो चाहिँ शनिबारे हटिया हो ताप्लेजुङको शनिबारे हटिया लाग्ने ठाउँ। अझै व्यवस्थित बन्दैछ यहाँनिर, ब्लकहरू बनाउने होला। यहाँ चाहिँ रोडहरू छ, उता एउटा ब्लक छ, यता यता यस्तो छ।